अब एकजना अनैतिक सुशीला कार्की भन्ने मान्छे, मैले अनैतिक किन भनेको भने हामी यति दुखी नेपाली भयौँ कि यो देशको प्रधान न्यायाधीश भइसकेको मान्छे सबैभन्दा बढी नैतिकतामा बस्छ होला भन्ने लाग्छ। संसारभरिको कुनै पनि देशको सबैभन्दा बढी नैतिकवान मान्छे को हो भनेर अपेक्षा गरिन्छ। बरु राष्ट्रपतिको पद पनि राजनीतिक पद हो, खेलबाड गरेरै पुग्छन्, ढुङ्गामुढा गुन्डागर्दी गरेरै चुनाव जितेर जान्छन्। तर प्रधान न्यायाधीश भइसकेको मान्छे सबैभन्दा बढी नैतिकवान हुन्छ होला भनेको यो पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल, नेपाल भन्ने देश रहन्जेल सांसद नभएको मान्छे भविष्यमा पनि कहिल्यै प्रधानमन्त्री हुन पाउने छैन भनेर आफैले लेखेर दुईचोटि सही गरेको हो कि होइन सुशीला कार्कीले? तर म प्रधानमन्त्री हुन पाउँछु र नाबालकहरूको गिदीबाट बगेको रगत पिउन पाउँछु भने म चाहिँ जान मिल्छ भनेर भन्नुभयो उहाँले। उहाँले प्रहरीले हानेका गोली जति सबै गिदीमा र फोक्सोमा मुटुमा मात्रै लागेको छ। सेनाले चलाएको गोली सबै घुँडामुनि मात्रै, त्यो पनि जेल ब्रेक गरेर भाग्दै गर्दा मात्रै चलेको छ, एउटा गोली घुँडामाथि लागेको छैन। त्यसरी बगेको रगत पिएर सत्ताको तिर्खा मेटाउँदै म चाहिँ प्रधानमन्त्री हुन पाउने हो भने मैले पहिला सही गरेको पनि त्यो सही गरेको थिएन भनेर बिर्सिन्छु भन्ने मान्छे जतिको अनैतिक कोही हुन्छ संसारमा, यति अनैतिक मान्छेलाई हामी नैतिकवान भनेर मान्न बाध्य छौँ। जसलाई घुस खुवाउन 10 करोड घरमा लिएर गएको थियो, 10 करोडले नपुगेर धेरै माग्नुभयो, पछि 10 करोडै मात्रै नपाएर 5 करोड जति मात्रै पाउनुभयो होला, अनि पछि मात्रै त्यो कुरा खुलासा गर्नुभयो। तर म हो, मेरो लफममा आउँदाखेरि आफ्नो बुवा र हजुरबुवाले बलात्कार गरेको नानीको पक्षमा निशुल्क मुद्दा लड्दा बहस नगरिदिनुहोस् भनेर पुर्याउन आएको घुस मेरो अफिसको सिसी क्यामेराले क्याप्चर गरेको मैले त्यसलाई सार्वजनिक गरिदिएको थिएँ। उहाँले पछि भन्ने होइन, परिवारका मान्छेलाई भन्न लाउने होइन, बुझाउन आएकै बेलामा भन्नु पर्थ्यो, मलाई यति घुस लिएर आयो, उसलाई पक्राउ गर्नका लागि मुद्दा चलाऊ भनेर भन्नु पर्थ्यो नि प्रधान न्यायाधीश हुँदा, होइन र? यति अनैतिक मान्छे, यति डरपोक मान्छे साहसी कसरी हुन्छ? जसले हाम्रो शोभाजीलाई दिएको एउटा इन्टरभ्यूमा आफ्नै मुखले भन्नुभएको छ, मैले कुनै पनि न्यायाधीश आफ्नो लिस्ट बनाएर नियुक्त गरिनँ, सबै दलका नेताले दिएको लिस्ट मात्रै मसँग थियो भन्नुभएको छ। मैले त्यसलाई सेयर गरेको छु, आफैले उहाँले अन्तर्वार्तामा भन्नुभएको छ, पुरापुर दलका नेताहरूले ल्याएका लिस्टबाट न्यायाधीश नियुक्त गर्ने यति अनैतिक मान्छेलाई विश्वास गरेर धोका त पाउनुभयो जेनजी साथीहरूले, किनकि उहाँले तुरुन्तै भनिदिनु भयो माग के थियो र उहाँहरूको माग त केही पनि छैन, माग त म प्रधानमन्त्री।